हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। र आज चाहिँ भने साथीहरू सुटिङमा गइसकेको छ। म चाहिँ लाइन पर्खिँदा पनि लाइन नआएपछि मेमोरी कार्डहरू पनि कपी गर्नु पाइनँ हार्ड डिस्कमा हाल्नुलाई। र आज चाहिँ भने म ड्रोन सटहरू लिनलाई यता प्युटेमापट्टि गइरहेको छु। साथीहरू चाहिँ हाम्रो सुटिङ युनिटहरू चाहिँ आधी घन्टा अगाडि सुटिङ युनिट सबै सुटिङ स्पटतिर गएको छ। आज तलतिर गाउँतिर चौताराको पनि सुट गर्नु गइरहेको छ। म चाहिँ भने अब ड्रोनहरू सबै सटहरू लिएर आउनेछु। यस्तो भिडियोलाई हेर्दै गर्नुहोला। हाम्रो चाहिँ क्याम्प हो। म चाहिँ आज जाने भनेको यो पराको डिलमा, यहाँनिर पराको होइन, यहाँनिर चाहिँ हो। अनि त्यहाँ पुगेर ड्रोन सटहरू लिएर आउने नै छु। जाने भए जाउँ माया घुमेर आउमा। मास्टर नातिको गोठ आइपुग्यो हाम्रो साथी उमेशकोमा। जङ्गली मेनहरू के गर्दैछ त पारिपट्टि? जङ्गली मेनको हुँदै जानु पर्ला। जङ्गली मेन ठुठा खतरा छ नि। यो चाहिँ हाम्रो ठुठाको बाटै बाटो, ठुठा माथिबाट रुखलाई पनि बाटो। यहाँ चाहिँ यसको फेद चाहिँ यहाँ परेको छ। यत्रो कहिले कहिले लडाएको। यहाँ चाहिँ अहिले सिक्रे खोल्सा आइपुगे। ठ्याक्कै यसलाई चाहिँ सिक्रे खोल्सा, सिक्रे खोल्सो, सिक्रे खोल्साको पानी लगेको छ जङ्गली मेनले, मजाले खाँदैछ बुढोले। आज चाहिँ घाम लागिरहेछ निकै मजाले। तर ज्याकेटमा चाहिँ हाहा भरे फेरि कुहिरोले ठ्याक्कै ढाक्यो भने जाडो भइहाल्छ नि त। ज्याकेट लगाएको गर्मी गर्मी भयो। जङ्गल नाइडुले झैँ यहाँ के पकायो ह बाङ्गा जङ्गल नाइडु ठिक छ। जिब्रोमा चाहिँ घाउ आएर न मजाले भात खानुहुन्छ। आफै निस्क्यो भएको के भयो के भयो।
थाप्ने
होइन ड्रोन हान्न जाँदै रहेको उता माथिल्लो पाखा घाम डाँडा के पो भन्छ त्यसलाई, प्युटेममा पिपिङ डाँडा हो कता।
लाङ थाप्ने के हाँसुनेमा उपजना उकुलाङ खुन नाचाका बयाङको उपजना yang mana mana उपजना yang
पारी भात खाइएन आज, झोल अप्काउने हो।
मेरो चाहिँ 10देखि नभने के
आइया
बुढा मान्छे चाहिँ के दुखिरहेको छ, खालि आइया आइया मात्रै गरिरहेको छ त।
दुवा भयो।
लु बस्ने म चाहिँ गएको
कस्तो बकरे
ए माथि पिउँ टेममा
अरू चाहिँ उँधो।
अरू उँधो गएको छ आज। हैया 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 हैया, म पनि पानी खानु पर्यो। हैया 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 हैया। यहाँ चाहिँ खतरा छ क्या बाटो, गौरी भौरी परेको।
3-4 दिनबाट चाहिँ यहाँको सडक खनिँदैछ, उकालो निस्किने। त्यही भएर यो एरियाको चाहिँ ड्रोन सट लिइराख्नु पर्नेछ, किनभने अब यो अहिले नखनेको यस्तो छ भने खनेपछि त फेरि अर्कै खालको भइदिन्छ क्या। यहाँनिर रोडहरू हुन्छ, हरेक हुन्छ। त्यही भएर म चाहिँ यतापट्टिको पाटा जति पनि अब यो बाटो नयाँ ट्र्याक खोलिन्छ त्यो एरियाको चाहिँ म ड्रोन सट हान्नुको लागि आएको छु। ड्रोन सट हानेपछि चाहिँ त्यसलाई चाहिँ स्टक राख्ने। म चाहिँ यहाँ आइपुगिसकेँ, अब यहीँ बस्छु। यहाँबाट ड्रोन उडाउने हो। ड्रोन चाहिँ हाम्रो चाहिँ अहिले मिनी टू सानो 200 कतिको 249 ग्राम भनेपछि एक पाउ 249 ग्राम मात्र तौल यसको। ड्रोन यो महित ब्याट्रीको।
अब एउटा मात्रै ब्याट्री बाँच्यो, यो चाहिँ पल्लो डिल गएर उडाउनु पर्ला। यो चाहिँ प्युटेममा भन्छ यहाँ चाहिँ यो ठाउँलाई। यहाँ पल्लो डिलदेखि तल्लोमा चाहिँ ढुङ्गा छ। अनि यो एरिया प्युटेममा, यो डिल प्युटेममा, यो डिल खोल्मेटेममा, यो माथिल्लो डिल छेलाहान्ने डिल। अनि यहीँ नाम चाहिँ त्यो आल डाँडा, यो चरचरे, पल्लो लुभे, यो तल्लो माने टोल, यस्तै ठाउँको नामहरू। अनि यता माथिभित्र अगाडि पनि भिरकुना। ल अब चाहिँ म चाहिँ गोठ फर्किनु पर्यो। हाम्रो क्याम्प एकदमै ठुलो भिर भएको छ। पहिलाको बाटो चाहिँ यहाँबाट हो, अहिले चाहिँ यहाँ माथिबाट हिँड्नुपर्छ। भिर। हेलो काका, साथीहरू आइपुग्यो? साथीहरू आइपुग्यो? अनि यहाँ छैन लाइन नै यस्तो त छ हाम्रोतिरको लाइन। अब